बसो उठो उठो बसो उठो बसो।
Hello guys, good morning. आज चाहिँ पुसको 10 गते अनि हाम्रो वनबाटिकामा छ पिकनिक कार्यक्रम, पिकनिक स्पोट। अनि त्यही भएर चाहिँ म अब घरबाट निस्किन लागिरहेको छु। अनि त्यसपछि अब अफिस पुग्छौँ। अनि अफिस पुगेर हामी सबैजना सबै शाखाबाट ब्रान्चहरूबाट चाहिँ हेड अफिस बुटवल भएको हुनाले हेड अफिसले आयोजना गरेको कार्यक्रम हो वनबाटिकामा। सबैजना आउनुहुन्छ, रमाइलो हुनेछ। आजको दिन एकदमै रमाइलो हुनेछ साथीहरू। म इन्टायर फुल डेको भिडियो चाहिँ यहाँनिर आज कभर गर्नेछु।
ल साथीहरू, अब फाइनल्ली तयार भएर म पिकनिकको लागि अफिसतिर घरबाट निस्किएँ। अब हाम्रो दिनभरिको पिकनिक रहनेछ वनबाटिकामा, सबैजना भिडियोमा जोडिरहनु होला।
ल साथीहरू, फाइनल्ली म वनबाटिका हाम्रो बिबिएनको पिकनिक स्टलमा आइपुगेँ। धन्न आज चाहिँ जाडोयाम भए पनि हिजो अस्तिको जाडो हेर्दाखेरि त ओहो एकदम जाडो छ, पिकनिक कार्यक्रम कसरी सफल बनाउने भन्नेतिर एकदम डर लागिरहेको थियो मौसमले च्यालेन्ज गरेर। धन्न आज फाइनल्ली मौसमले चाहिँ राहत दियो साथीहरू, घाम लागिरहेको छ टलक्क। अझै दिउँसोतिर अझै घाम लाग्ला र हाम्रो पिकनिकलाई अलिकति सहजता चाहिँ हुने भयो घाम लागेको भएर। अनि हामीले अफिसबाट केही सामानहरू हिजो अस्ति सपिङ गरेका मरमसला अनि सामानहरू चाहिँ अहिले गाडीबाट झारिदिरहेछौँ, मिलाउँदै हुनुहुन्छ सेटिङ। अब चाहिँ हामी अरू थप सामान चाहिँ बाहिर गेट बाहिर चाहिँ लिन जाँदैछौँ, टिकटहरूदेखि लिएर सबै मिलाउनको लागि। सबैजना भिडियोमा जोडिनु होला साथीहरू। आजको भिडियो चाहिँ विशेष विशेष रमाइलो हुनेवाला छ, किनकि म दिनभरिको नाचगान कार्यक्रम, खाना पकाउने, साथीभाइहरूसँग भेटघाट, विभिन्न मान्छेहरूसँग चिनजान सबै कुराहरू म आज दिनभरिको भिडियोमा कभर गर्नेछु। ल साथीहरू, आज चाहिँ एकदम विशेष भिडभाड छ वनबाटिकामा पिकनिक स्थलमा। आज सार्वजनिक बिदा पनि पर्यो अनि हल्का घमाइलो खालको दिन पनि छ, घमाइलो त्यसपछि सँगसँगै रमाइलो पनि। त्यसैले गर्दाखेरि अहिलेबाट बिहान हामी अहिले ठ्याक्कै 9 बजे छ, 9 बजे नै यति भिडभाड छ भने अब दिउँसोमा कति भिड होला भन्ने कुरा त इमेजिन गर्नु होला साथी। खुट्टा टेक्ने ठाउँ हुँदैन, मान्छेहरूले स्टल नपाएर यसरी ग्राउन्डमा पनि टिकट काटेर अनि ग्राउन्ड पनि बुक गरेका छन्। अहिले हाम्रो हरिदाईले चाहिँ चिया बनाउँदै हुनुहुन्छ। अरू बाँकी शाखा शाखाबाट हाम्रो बिबिएनको ब्रान्चेसबाट साथीहरू आउँदै हुनुहुन्छ। ल हाम्रो यहाँनिर चाहिँ चिया बनिरहेछ। हाम्रो हरिदाईले मौसमले च्यालेन्ज गरेको भएर टक्क चिया खुवाएर अनि सबैजनालाई welcome गर्नुहुन्छ, तयारी भइरहेको छ। यता हाम्रो कपिल दाई, तारा सर लगायतका सबैजनाले काम गरिराख्नु भएको छ। के छ भाइ, कस्तो लागिरहेको छ?
ठिक छ दाइ, ल। एकदम मिठो छ चिया।
चिया मिठो छ। पिकनिकको भाइब कस्तो आइरहेको छ?
एकदम राम्रो।
राम्रो आइरहेको छ। हजुर। ल साथीहरू, वनबाटिका पुरा आज हाउसफुल छ, खुट्टा टेक्ने ठाउँ छैन। चौरमा धरी यस्तो चाहिँ स्टल लगाइरहेछ, सबैजना ठाउँ ठाउँबाट रमाइलो गर्न। हाम्रो चौधरी दाई रामापुरबाट सबैजनालाई मिठो मुस्कान। हाम्रो यहाँ रामापुरको अर्को लिजेन्ड भाइ,
के छ? ठिक छ नि।
जायन्ट हो क्या हाम्रो दिलु भाइ, रामापुरको लिडर। यहाँनिर हाम्रो बनिरहेछ। यता हाम्रो महेन्द्र दाई हुनुहुन्छ। कस्तो लागिरहेछ दाजु पिकनिकको अनुभव?
राम्रो लाग्यो, राम्रो, हजुर।
राम्रो छ। पिकनिक कार्यक्रम सुरुवात भइरहेछ के अरे, अब हेर्दै जाउँ। मौसमले पनि च्यालेन्ज गरेको छ, धन्न घाम लाग्यो, अलिअलि भए पनि घाम लाग्यो। बाजे, how are you feeling?
सही भयो, सही भयो।
दामी भइरहेछ।
ठिक भयो।
ल, पिकनिकको भाइब ओरिजिनल भाइब आउँदैछ।
होइन।
हाम्रो हरिदाई यहाँ वरिष्ठ कुकम्यान टक्क लाएर यहाँ पिनटहरू फ्राई गर्दै हुनुहुन्छ। च्याउ पनि रेडी छ साट्नको लागि, यता पनिर पनि साट्नको लागि रेडी छ। अनि छेउछाउमा पुरा विद्यार्थी भाइ बहिनीहरू, कुनै संस्थाको, कुनै विद्यालयका, कुनै टोलका सब मान्छेहरू आज हाउसफुल छ। यता केटाहरूको फेरि पिकनिकको लागि गोप्य छलफल भइरहेछ। के भइरहेछ हिजो रातिको रिपोर्टको बारेमा त होइन?
खाना बन्न टाइम लागेको भएर केटाहरू भौतारिएर यहाँ तास खेलेर बसिरहेछन्। यति बेला अहिले सबै शाखाका साथीहरूसँग भेट भइरहेको छ, मनोरञ्जन भइरहेको छ। केटाहरूको हात मुखमा चाहिँ पिकनिकको छुट्टै रौनक छ, पिकनिकको भाइब आइरहेछ। अनि कोही चाहिँ पार्कतिर घुम्न गइरहेछन्, चिडियाखानाहरू भने कोही चाहिँ घाममा यत्तिकै यो मेट्रिक्स ओछ्याएर सुतिरहेछन्, पल्टिरहेछन्। पिकनिकको भाइब चाहिँ आइरहेछ साथीहरू। अब छिटै नै खाना बन्नेछ अनि केटाहरू खानातिर लाग्नेछन्।
ल यता हाम्रो मासुको परिकार बनिरहेछ।
साथीहरू घडीमा 12:30 1 बज्न लागिसक्यो। साथीहरू 11 बजे हाम्रो खाना तयार हुने प्लान थियो, प्री प्लान। अनि त्यसपछि गएर बिहानै 7 बजे 8 बजे चाहिँ यो पिकनिक स्पट वनबाटिकामा आउनुभएका साथीहरू अनि टाढा टाढा काउन्टरहरूदेखि 11 बजे खाना तयार हुने सूचनाले गर्दा सबैजना साथीहरू त्यही हिसाबले केही नखाइकन आउनुभयो। यहाँ चाहिँ हाम्रो व्यवस्थापनमा अलिकति समस्या भएर केही समय ढिलो हुन गयो खाना बन्नको लागि, तयार हुनको लागि। त्यसैले गर्दा साथीहरू भोक भोकै यता र उता भौतारिराख्नु भएको छ। आसपासको स्टलहरूमा सबैजनाले खाना खाइसक्नुभयो। बल्ल हाम्रो अहिले खाना फाइनल्ली तयार भयो। भेजको लागि भेज आइटम, नन भेजको लागि नन भेज आइटम फाइनल्ली तयार भइसक्यो। हरि सरले यसरी चाहिँ खानाको यहाँनिर चाहिँ प्रबन्ध मिलाउँदै हुनुहुन्छ। अब सबैजना साथीहरू मिलेर खाना खाइन्छ। खाना खाइसकेपछि चाहिँ रमाइलो गरिन्छ, नाचगान गरिन्छ।
ल साथीहरू, अब हामी चाहिँ खाना खान लागियो। टक्क लाएर सबैजना मिलेर। भोक पनि लाग्यो साथीहरू, कार्यक्रम ढिलो ढिलो सुरुवात भयो, खाना पाक्न पनि टाइम लाग्यो, भोक लागेको थियो एकदम। त्यही भएर खाना भने पनि खाजा भने पनि जे भने पनि अब हामी लिन लागिरहेको छौँ सबैजना भएर। यता चाहिँ खाना तयारीहरू पनि ल्यापचुप झ्यापचुप भइरहेछ। अब सुरु गर्ने।
फाइनल्ली हाम्रो यहाँ खाजा खाने कार्यक्रम सुरु भयो। हाम्रो महेन्द्र दाई, यता फेरि हाम्रो हरि सर ट्याक्क लगाएर ल खानपिन कार्यक्रम सुरु भएको छ। हाम्रो लम्बु दाईले टक्क लगाएर चिरिराख्नु भएको छ। यता फेरि हाम्रो माधव सर हुनुहुन्छ, हामीलाई सम्झेर माया गरेर फेरि पनि हाम्रो पिकनिकलाई अलिकति रमाइलो बनाउनको लागि आइपुग्नु भएको छ। धन्यवाद छ माधव सर। त्यसै गरेर हाम्रो महेन्द्र दाई, हाम्रो दिपेन्द्र सर, अनि यता छन् हाम्रो स्ट्राइकर, क्यारम बोर्डको स्ट्राइकर भए जस्तो रामापुरको स्ट्राइकर हो हाम्रो दिलु भाइ। यिनी फेरि जापानिज हुन्, यहाँको होइन, लोकल होइन, जापानिज हुन्। यिनी फेरि लेखबहादुर बगाले, यिनी फेरि हाम्रो हाम्रो चाहिँ नि एउटा बिबिएनको स्टार हो, म्युजिसियन, कलाकार, म्युजिसियन, गिटार हान्छन् है। यिनी फेरि हाम्रो समग्र रूपमा मामा हुन्, बिबिएनका मामा है। जेन्जी भाइ। अनि यहाँ हाम्रो चाहिँ नि हाम्रो स्टोरको मालिक हाम्रो चाहिँ नि हिमाल भाइ। अनि यहाँ छन् हाम्रो हजुरबा बाजे। यहाँ छन् हाम्रो चाहिँ नि उदय गुरुङ, हाम्रो चिडी भाइ खतरा ड्राइभर। यहाँ चाहिँ हाम्रो बसन्त, एक दिन खाएपछि 3 दिन अफिस नआउने मान्छे।
क्यामेरा चाहिँ अलिक गलत छ है यो।
ए त्यो भाइको नाम के अरे? सुरेन्द्र, के अरे? सुरेन्द्र भाइ। यिनी हाम्रो मणिग्रामको खतरा टेक्निसियन हुन्। यो रोस्ट फ्राई गर्ने कार्यक्रम अन्तिम अन्तिम अवस्थामा पुगेछ।
अरे ये हमारा है।
अच्छा आपका है, ये गुलजार भाई के लिए, ये हम लोग का लिए नहीं है। यिनी हुन् चरङ्गेको अर्ग्यानिक मान्छे है, कृष्ण सारू। हाम्रो लम्बु दाई यो कार्यक्रमको सबभन्दा मेन मान्छे, सेफ, कुकमेन, के भन्न मिल्छ अब। हामी अहिले चाहिँ पहिलो लटको खाजा खुवाएर सकाइसकेपछि अहिले हाम्रो कुकमेन दाजुहरू, हाम्रो कृष्ण दाई, हरि दाई लगायतको टिमले अहिले चाहिँ अर्को लटको खाना तयार गर्दैछ। पुलाउ मासु, अचार यताउता। अनि हाम्रो हरि सरले केटाहरूसँग रिफ्रेसमेन्ट, रमाइलो यताउता गर्दै हुनुहुन्छ।
गौरव सर एक प्याक।
हजुर ल यता चाहिँ यो ग्याङमा एउटा गिटारिस्ट, यो हाम्रो भाइ गिटार हान्ने मान्छे हो।
हजुर हजुर दाइ,
अहिले यहाँ बाबुले हानिरहेछन्, एकड बिकड सिकड।
यो क्लास चलिरहेको छ, क्लास।
त्यहाँ दुईटा मादल छन्, एउटा मादल म आउनुहोस्, उहाँले गिटार हान्नुहुन्छ, अनि मैले मादल हान्छु, भिडियो गर्ने के।
ल म एकचोटि हुटिङ हान न यहाँ, खाएको सब निस्किने गरी चिच्चाम न एकचोटि है। यो पो हो त।
मादल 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 के वाह वाह मादल
जाम हामी हिँड।
पिकनिक आउँछ, वर्षमा एकचोटि आउँछ, रमाइलो हुन्छ नि हाम्रो।
मादल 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 ल फुटा हाल्नु भन्ने के, फुटा हाल्नु कि हामीले गिटार हान्नु ल भन्न,
ल हामी एउटा मादल चाहिँ कुरा गर्न जाँदैछौँ। यसो रमाइलो गर्ने गर्दा
हामीलाई यसो मादल दिनु न।
यसो सहयोग गर्नु पर्यो। हामी नजिकैको तपाईँको छिमेकी राष्ट्रबाट हो, हामी चाहिँ संस्थाका मान्छे हौँ।
तपाईँ फुट्यो भने हामीले दिमाग हाल्छौँ कि फुटा ल्याउँछौँ कि सुस्ता गिटार बजाउनु लाग्यो
तपाईँहरूले बजाइदिनुहोस् बरु, हामी नाच्छौँ, हामी सहकार्य गर्छौँ, त्यस्तो चाहिँ नराम्रो गर्दैनौँ।
गिटार बजाउनु लाग्यो।
यही केटाहरूमा अब नखाएका मान्छेले बजाउँछन्, आत्तिन पर्दैन।
10-15 मिनट बजाउनु, त्यहाँ ल्याउनुहोस्, हामी जाने बेला हुन्छ।
हजुर हुन्छ, उतातिर 10 मिनटलाई मात्र।
केही भयो हामीले गर्छौँ कि,
तपाईँहरूले बजाइदिनुहोस् न, समस्या भएन, हामी नाच्छौँ मात्र कि।
हामीले खाएको छैन, हामीले बजाउँछौँ कि।
त्यहाँ दाइ हुनुहुन्छ एकजना, न गिटार छ हामीसँग, त्यही बजाउनलाई हो।
गिटार छ कि गिटार?
अब हामी तपाईँहरूको छिमेकी राष्ट्रबाट हो, यहाँ हामी दाजुभाइहरू छौँ, नखाएको मान्छेले बजाउने हो, जोड लगाउनु यस्तो 10 मिनट रमाइलो गरेर यो भिडियो बनाउन मात्र हो कि, दिइहाल्छ।
हुन्छ हुन्छ, भयो भयो,
अलि राम्रो बज्ने हेर है, भिडियो बनाएर युट्युबमा आयो भने हेर्नु होला नि त, भाइरल
लैजाउँ।
सर त चिसो हातले नछुनु होला है, चिसो हातले नछुनु होला है।
होला कि। हजुर ल ल, होइन त्यहाँ जानेका मान्छे छन् कि, उनीहरूले बजाउँछ। ल आज यहाँ हाम्रो दिदीहरूले मादलको लागि चाहिँ सौजन्य गरिदिनु भयो, सहयोग गरिदिनु भयो, धन्यवाद छ हाम्रो नयाँ गाउँ जीवन योग प्रयोगशाला संस्थालाई, टिमलाई। ल मादल आइपुग्यो, मादल ल्याउन हामीले मादल ल्याइयो। यो बिचमा यहाँ ए साथीहरू यहाँ लिएर आएछ मादल, आउनु।
म नाच्नै पर्ने हो।
तपाईँ र म नाचेर यो सब शोभा चाहिँ अलिक बढाउनु।
तपाईँले मलाई
ल आए
ए यता उठा, अलि पछाडि त्यहाँ नाच्ने हो बिचा। अलि यता पछाडि।
ल हाम्रो केटाहरूको जोस रमाइलो, लकवा मारिदिया लकवा। होइन नाच्ने व्यवस्था पनि गर्नु पऱ्यो नि त।
साथीहरू, हामी पिकनिकको अन्तिम अन्तिमतिर आइपुगेछौँ। अब लगभग लगभग टाढाबाट, शाखाबाट, ठाउँ ठाउँबाट आउनुभएका साथीहरू निस्किसक्नुभयो। अब हामी केही बुटोल हेड अफिसका मान्छेहरू मात्र यहाँनिर बाँकी छौँ। खानाको भाँडाहरू, पकाएको भाँडाहरू यहाँ माझिराख्नु भएको छ भाँडा माझ्ने दिदीले। अब लगभग लगभग काम सकिन्छ। अनि यसपछि हामी अब छिटै नै यहाँको सबै भाँडाहरू त्यहाँको भाँडा पसललाई बुझाएर अनि त्यसपछि हामी सबैजना निस्किन्छौँ। सबैजनाले हाम्रो पिकनिकलाई हेरिदिनु भयो। Thanks for watching.